ढिलो गएर रविजीलाई फुलमाला लगाएर आउँछु भन्ने जुन नियत राखेर गएको थिएँ, भगवान कृपाले त्यो पुगे। त्यही कारणले
पोखरा गएको र तपाईँले काठमाडौँ आएर त्यो खुसी साटो नपाउँदै तपाईँ र देवर सँगसँगै जस्तो काठमाडौँ आउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर, म गोर्खा टेक्नु पनि रविजीको न्याय भए पनि, त्यसैले गर्दा नि हाम्रो भगवान सत्य हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ।
तपाईँ घान्द्रुक पनि पुग्नुभयो। गोर्खाको काली देवतासँग तपाईँले के माग्नु भएको थियो?
अन्याय परेलाई न्याय पाउनुपर्छ, मेरो माग यही।
देवर होस् या अन्य?
जोसुकै होस्, यो अन्यायमा परे जोसुकै पनि होस्, देवर र देउरानी भन्ने कुरै छैन। नातावाद कृपावाद भन्दा पनि देशवाद हुनु पर्यो। हामी देशको माया गर्ने हुनु पर्यो। देशको माया भएपछि जो पनि अन्याय परे व्यक्तिको लागि बिनु कोइराला सदैव तत्पर हुन्छ। अब हामी चाहिँ फ्लाइटमा आयौँ।
ए आजै फ्लाइट हुने हो?
हजुर, उहाँको 3:30 बजेको फ्लाइट थियो, त्यो क्यान्सल भएर अहिले बाइक गाडी आउँदै हुनुहुन्छ, बाई रोड। हामी चाहिँ फ्लाइटमा आयौँ, किनभने आफ्नो टाइमको पनि उसले गर्दा र आफ्नो कार्यालय पनि सञ्चालन गर्नुपर्ने भएर म चाहिँ चाँडै आएको हो। म त बिहान 8 बजेको फ्लाइटमा आएँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसैले गर्दा 84 दिन नै रविजीलाई थुनियो, मिसन 84 पनि हुँदैछ। रविजीलाई हेर्नुहोस् त, सुनमा सुगन्ध, 84 दिन थुनेर आउन पाए मिसन 84मा प्रधानमन्त्री बन्ने योग देखियो। त्यसैले गर्दा त बोलेको कुरा पुग्छ। सच्चा मनले बोल्नुपर्छ, सच्चा हृदयले काम गर्नुपर्छ, एक दिन अवश्य पुग्छ। 84 दिन थुनेको थियो, अब तिमीहरू 84 वर्ष थुनिनु पर्यो। 84 वर्षको उमेरमा पनि थुनिन पर्ने दिन आयो।
दलकोमा आइपुगेका छौँ। विशेष गरी उहाँ रबि लामिछानेलाई छुटाउनुको लागि पोखरा समेत गएको कुरा आम जनतालाई थाहा छ र यति बेला छुटिसकेपछि पारिवारिक सँगसँगै देश र जनताको लागि नयाँ सन्देश के छ यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ भाउजू।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
देवरलाई छुट्दाखेरि कतिको खुसी हुनुहुन्छ?
आज त एकदम नै खुसी छु, किनभने एउटा अन्यायमा परेको व्यक्तिले न्याय पाएको छ। देवरलाई भन्दा पनि अन्यायमा परेको व्यक्तिको न्याय भएको छ।
कति पैसा बुझाउनु भयो? कति पैसामा चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुभयो उहाँलाई?
मैले पैसा होइन, मेरो यो मुखको बाणी नै पैसा हो मेरो लागि। मैले बोले किनभने एउटा अन्यायमा परेको व्यक्तिको लागि बोलेको, पैसामा बिक्ने बिनु कोइराला नै होइन। तपाईँले यत्रो तत्र जतातत्रै गएर सोध्न खोज्नुहुन्छ, सोध्नुहोस् खोज्नुहोस्। आजसम्म बिनु कोइराला नि 1 रुपियाँ पैसा बिकेको मात्रै प्रमाण ल्याउनुहोस्, म भएभरको सम्पत्ति तपाईँलाई दिन्छु।
होइन, यति बेला राजसभासँग चाहिँ पैसा नभएको कारण ब्याङ्क धरौटी बसेको भन्ने खालको, ग्यारेन्टी बसेको भन्ने खालको समाचार आयो।
हजुर हजुर,
तपाईँहरूले पैसा उठाउँदा उठाउँदै देवरको लागि सहयोग गर्दा गर्दै नपुगेको हो कि भन्ने मेरो प्रश्न।
एकदम नै गलत हो। हामी पैसा उठाउन कतै हिँडेका पनि छैनौँ र पैसा उठाएर गरेको पनि होइन। अब रवि लामिछानेको त्यत्रो पैसा धरौटी माग्छ भन्ने पनि हामीले सोचेका पनि थिएनौँ। हामीले त क्लिन चिट पाएर हाजिरीमा मात्रै छोडिएला भन्ने सोचेको थियौँ र हामीले कुनै पैसाको व्यवस्था गरेका थिएनौँ। पोखरा बसुन्जेल पनि हामीले त हाजिरीमा आउनुहुन्छ भन्ने एकदम विश्वास थियो, तर जति 65 लाखको कुरा आयो, 65 लाख भएपछि त हामीसँग क्यास थिएन, त्यसपछि बैङ्क ग्यारेन्टी राखेको।
अब तपाईँले जहाँ बोल्नुभयो, जसको लागि आवाज दिनुभयो, उहाँले न्याय पाउँदै आउनु भएको छ।
हजुर,
खास हिरोको पालो लास्टमा भने चाहिँ तपाईँ किन लास्टमा पुग्नुभयो पोखरा?
ढिलै होस् थोरै होस् भन्ने उखान सुन्नुभयो होला हाम्रो बाउबाजेले भने, ढिलो गएर रविजीलाई फुलमाला लगाएर आउँछु भन्ने जुन नियत राखेर गएको थिएँ, भगवान कृपाले त्यो पुगे। त्यही कारणले
पोखरा गएको र तपाईँले काठमाडौँ आएर त्यो खुसी साटो नपाउँदै तपाईँ र देवर सँगसँगै जस्तो काठमाडौँ आउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर,
तपाईँ घान्द्रुक पनि पुग्नुभयो। खुसी त्यति हुनुहुन्थ्यो कि ताकि पहिल्यै थाहा थियो तपाईँलाई मेरो देवर छुट्नुहुन्छ, त्यसैले तपाईँ खुसी साटोलाई घान्द्रुक पुग्नु भयो?
एकदम न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो नि, म गोर्खा पनि पुगेँ न्यायको लागि। अब न्यायको काली भगवान गोरखनाथले न्याय दिनुभयो। हाम्रो एउटा उखान पनि छ नि, पृथ्वीनारायण शाहले न्याय नपाए पाए गोर्खा जानु, म गोर्खा टेक्नु पनि रविजीको न्याय भए पनि। त्यसैले गर्दा नि हाम्रो भगवान सत्य हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ।
गोर्खाको काली देवतासँग तपाईँले के माग्नु भएको थियो?
अन्याय परेलाई न्याय पाउनुपर्छ, मेरो माग यही।
देवर होस् या अन्य?
जोसुकै होस्, यो अन्यायमा परे जोसुकै पनि होस्, देवर र देउरानी भन्ने कुरै छैन। नातावाद कृपावाद भन्दा पनि देशवाद हुनु पर्यो। हामी देशको माया गर्ने हुनु पर्यो। देशको माया भएपछि जो पनि अन्याय परे व्यक्तिको लागि बिनु कोइराला सदैव तत्पर हुन्छ।
अब अहिले धरोटीमा छाडिसकेपछि पनि विभिन्न खालका कुराहरू आइरहेका छन्।
हजुर
धरोटीमा छाडिसकेपछि दोस्रोचोटि काठमाडौँमा पनि अर्को मेला सुरु हुन लागेको छ।
हजुर,
सूर्य दर्शनको मेला सकियो, अब चाहिँ स्वर्णलक्ष्मीको मेला भनेर लागि परेका छन्।
स्वर्ण, हजुर हजुर।
त्यो खालको कमेना आउन थालेका छन् नि, के दोस्रो मेला लाग्ने तयारी हो त?
अब त्यो त जहाँ जहाँ मुद्दा परेको छ त्यहाँ त्यहाँ त उहाँले अदालतमा त फेस गर्नै पर्छ। अब अहिले उहाँको 3:30 बजेको फ्लाइटको थियो, कारणवश उहाँ फ्लाइटमा आउनु नसकेर बाई गाडी आउँदै हुनुहुन्छ। अब हामी चाहिँ फ्लाइटमा आयौँ।
ए आजै फ्लाइट हुने उहाँ?
हजुर, उहाँको 3:30 बजेको फ्लाइट थियो, त्यो क्यान्सल भएर अहिले बाइक गाडी आउँदै हुनुहुन्छ, बाई रोड। हामी चाहिँ फ्लाइटमा आयौँ, किनभने आफ्नो टाइमको पनि उसले गर्दा र आफ्नो कार्यालय पनि सञ्चालन गर्नुपर्ने भएर म चाहिँ चाँडै आएको हो। म त बिहान 8 बजेको फ्लाइटमा आएँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसैले गर्दा कानुनभन्दा माथि कोही छैन, कानुनलाई सघाउन भनेर उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ।
उहाँले अदालतको गेटैबाट धम्कीपूर्ण रूपमा म समय आएपछि बोल्छु भन्नुभएको थियो नि, तपाईँ देवर भाउजूको हिसाबले नजिक भएको हिसाबले कसलाई भन्नुभयो, के भन्नुभयो त्यो?
त्यो त जसले प्रतिशोध साटेर रविजीलाई त्यहाँसम्म पुर्याएको छ नि, जसले ठगेका छन् नि सहकारी पीडितलाई, हो त्यो ठगहरूलाई भन्न खोज्नु भयो। अब त्यो ठगहरूको पालो आउँदैछ। रविजीलाई जुन मलाई त यति यति खुसी लागेको छ नि, मिस 84 84 भनेर जुन हामी 84को नारा लगाएको थियौँ, त्यो 84 दिन नै रविजीलाई थुनियो, मिसन 84 पनि हुँदैछ। रविजीलाई हेर्नुहोस् त, सुनमा सुगन्ध, 84 दिन थुनेर आउन पाए मिसन 84मा प्रधानमन्त्री बन्ने योग देखियो। त्यसैले गर्दा त बोलेको कुरा पुग्छ, सच्चा मनले बोल्नुपर्छ, सच्चा हृदयले काम गर्नुपर्छ, एक दिन अवश्य पुग्छ। 84 दिन थुनेको थियो, अब तिमीहरू 84 वर्ष थुनिनु पर्यो। 84 वर्षको उमेरमा पनि थुनिन पर्ने दिन आयो। त्यसैले गर्दा होसियार, खबरदार, प्रतिशोध अब कसले कसलाई सार्छ। प्रतिशोध भन्दा नि नेपाली जनताको रगत पसिना खुन खाने यी जुकाहरूलाई चाहिँ अब साइड लाउने बेला भयो।
तपाईँ देवर पनि त्यत्तिकै चलाख, त्यत्तिकै कडा रूपमा बोल्नुहुन्छ, भाउजू पनि त्यत्तिकै बोलिराख्नु भएको छ। खास तपाईँहरूले कसलाई चाहिँ मिलेर धम्काइराख्नु भएको छ? अब 84मा पख, 84मा पख भनेर कसलाई भन्नुभयो?
यी जसले नेपाली जनताको रगत पसिना चुसेको छ, जसले ठगी गरेको छ, जसले भ्रष्टाचार गरेको छ, यिनीहरू भ्रष्टाचार गर्नेहरूको हिजो त रातभरि सुतेनन् होला, स्लिपिङ ट्याब्लेट खाएर सुते कि कसैले आत्महत्या गर्न सोचे कि कोही भागाभाग गरेर गएर दक्षिणपट्टि लागे, कोही भागाभाग गएर पूर्वपट्टि लागिरहेछन्, मेरो सत्ता बचाइदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, सेर बिरालो सुतिरहेको थियो अहिले सेर बनेर निस्क्यो भन्ने उहाँहरूलाई डर भएर कसलाई भन्न लाग्नु भएको छ उहाँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले नबुझे पनि जसले प्रतिशोध साटेको थियो, जसले नेपाली जनतालाई लुटेको थियो ती मान्छेलाई भनेको, जसले नेपाली जनतालाई सहकारी पीडितको नाउँमा ठगेका छन् नि, रविले ठगेको भए आज 84 दिन बस्दा सरकार सहकारी पीडितले पैसा पाए त? पाएका छैन नि त। रविजीलाई अब हामी खबरदारी के गर्छौँ, तपाईँ निस्किनु भएको छ, सहकारी पीडितले पैसा पाउनुपर्छ, तपाईँले पहल गर्नै पर्छ, प्रतिपक्षमा बसेर भए नि टेबल ठोक्नै पर्छ, तपाईँले सहकारी पीडितले पैसा एक एक सहज रूपमा तपाईँले वितरण गराउन सक्नै पर्छ, होइन भने हामी तपाईँलाई छोड्नेवाला छैनौँ भनेर बारम्बार उहाँलाई अब हामी खबरदारी गर्छौँ।
अहिले राजसभाका समर्थक तपाईँहरूको परिवारको हिसाबले नजिक भएको हिसाबले कान्छो न्यायाधीशलाई चाहिँ तपाईँहरूले प्रभावमा पार्नुभयो रे भन्ने खालको आरोप लागेको छ नि।
होइन, आरोप र प्रत्यारोप त जसले जसलाई लाए पनि हुन्छ। हो, युवा शक्ति भने त्यस्तो, उहाँको दिमाग कति तगडा रहेछ, एउटा राईले फसाए एउटा राईले निकाल्यो भनेर यहाँ यस्ता भ्रामक समाचार पनि आए। काम जसको सत्य छ त्यो सत्यलाई साथ दिने हो। हाम्रो युवा न्यायाधीश सत्यवादी हुनुहुँदो रहेछ, कानुनलाई समान रूपमा हेर्नु हुँदो रहेछ, धनी गरिब पावरफुल पावर नभएको मान्छेलाई उहाँले भिन्नता गर्नु भएन, जे छ उहाँले सत्य तथ्य ल्याउनु भयो। र त उहाँ युवा भन्छु नि म, हरेक देश यो ढाक्नुपर्छ युवाले भनेर त्यसै आवाज हो। युवा भने देशको लागि गर्ने केही गर्नुपर्छ है हामीले भनेर एकदम जोस जाँगर भएका हुन्छन्। त्यसैले गर्दा यी बुढा नेताहरूलाई त अब कुर्सीबाट उठाउन नि साथी चाहिने भइसक्यो, रियाल सिँगान बगाएका छन्, दसवटाको दसवटाको शरीरमा अङ्ग फेरिसकेका छन्, यस्ताले के गर्छन् देशको लागि? त्यसैले गर्दा युवा शक्ति जागेको हो, युवा शक्ति ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। रवि आओस्, बालेन आओस्, हर्क आओस्, ज्ञानेन्द्र साई आओस्, गोपी हमाल आओस्, सबैजना उहाँहरू एकजुट भएर नेपालको लागि एकजुट हुन जरुरी छ, हुनै पर्छ। 84मा उहाँहरू एकजुट भएर नेपाल र नेपालीलाई माया गर्नुहुन्छ र नेपाल बचाउन चाहनुहुन्छ भने उहाँहरू एकजुट हुनुहुन्छ।
अहिलेको देवरलाई यो धरोटीमा रिहा गर्ने जुन खालको आदेश दिनुभयो, उहाँ श्रीमान कान्छो न्यायाधीशसँग तपाईँको भेट भयो अनि के गफ भयो? तपाईँले कतै प्रभावमा त पार्नु भएन उहाँलाई?
अब के प्रभाव त्यस्तो लौन हजुर गर्नुहोस् भनेर उहाँलाई पैसाको मुठो लिएर उहाँ बिक्ने खालको नि होइन, कानुन बिकाउ पनि छैन र बिक्दा नि बिक्दैन, त्यही नबिकेको भए त 65 लाखमा भए पनि त धरोटीमा छोडिदियो नि। त्यसैले गर्दा नि कानुनभन्दा मास्तिर कोही छैन, उहाँ त्यति बिक्नेवाला नि हुनुहुन्न, नमस्तेको भरमा पनि होइन, पैसाको भरमा पनि होइन, जे सत्य हो त्यसलाई उहाँले निर्णय गरिदिनु भयो।
के कुरा गर्नुभयो तपाईँले उहाँसँग भन्न मिल्छ भने मिडियामा?
होइन, कुरा गर्ने नगर्ने भेटघाट आइहाल्यो, नमस्ते यस्तो त भइहाल्छ, जुन जुन न्यायाधीशसँग पनि हुन्छ, कान्छो होस् या जेठो होस्, होइन, काम परेपछि भेट्ने हो, काम नपरी भेट्नु नि पर्दैन। अब भेटघाटको क्रममा हाँसी मजाक त भइहाल्छ।
अब पछिल्लो समय राजसत्ताका समर्थकहरूलाई एक खालको के झड्का लागिरहेको छ भने पक्राउ परेका रबि लामिछाने धरोटीमा छाडे र काठमाडौँमा फेरि दोस्रोचोटि पक्राउ पर्छ भनेर खालको जुन समाचार आयो नि, त्यो कतिको सत्य थाहा छ?
होइन, उहाँले हाजिरी हुन त जानैपर्छ, किनभने उहाँलाई मुद्दा लागेको छ, त्यसमा हाजिर हुन जाँदैमा पक्राउनै पर्छ भन्ने छैन। र कास्कीबाट उहाँ फलामको गेट पार गरेर आउनु भएको छ। अब यहाँ त काठको गेट, कागजका गेट, यस्ता प्लाइवुडका गेटहरू हुन्छ, यसलाई सहस्र रूपमा तोडेर आउनुहुन्छ।
यो धरोटीमा छाडिएको भन्नेको कारण चाहिँ उहाँ स्वतः रूपमा अब दुधले नुहाएको हो कि उहाँमाथि अझै पनि दोस्रोचोटि अनुसन्धान हुन्छ?
त्योभन्दा नि उहाँ त मुद्दा चलिरहेको छ, उहाँ हाजिर हुन त जान नि पर्छ, पेशीमा जानुपर्छ। तर पनि उहाँ बाहिर बसेर नेपालको जनताको लागि पनि काम गर्न पनि गर्नुहुन्छ र अदालतलाई सघाउन 100% जानुहुन्छ। यदि अदालतलाई नसघाउने हो भने हिजो रिहा हुन नपाई उहाँले नआउन पनि सक्नुहुन्थ्यो नि काठमाडौँ। बाई प्लेनको आउन लागेको कारणवश आउन सक्नु भएन र बाई रोड आउनु भएको छ कानुनलाई सहयोग गर्न भनेर सन्डे गएर उहाँले कानुनलाई सहयोग गर्नुहुन्छ।
अब अहिलेको मुद्दालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? परिवारको हिसाबमा एउटा छुट्टै पीडा पनि छ, तर सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सहकारीको मुद्दामा गतिलो प्रमाण नभएपछि चाहिँ सहकारीमा बङ्ग्याइएको भन्ने आरोप थियो नि, त्यो हो त?
हजुर, तपाईँहरूले पनि देख्नुभयो होला, हरेक मिडियाकर्मीबाट पनि थाहा होला, किनभने यहाँ रविले चेक सिग्नेचरै नगरेको चेक पनि रविले सिग्नेचर गरेका भनेर अफवाह फैलाइदिएर ठुल्ठुला मिडियाकर्मी, ठुलो त भन्दै भन्दिनँ म, ठगहरूलाई कसले ठुलो ठुलो भन्छ र ठुलो मिडिया भने हाम्रो युट्युबका साथीहरू दाजुभाइहरू हुनुहुँदो रहेछ भने, किनभने सत्यको साथ उहाँहरूले दिनुभयो। यी इन्टरनेसनल नेसनल मिडियाहरू भन्नेहरू त झन् ठुलोको नाउँ खोल ओढेर बसेर नि झन् त्यस्ता व्यक्तिलाई फसाइँदो रहेछ। यहाँ त पैसाको चलखेल सबभन्दा ठुलो पैसा रहेछ। त्यसैले गर्दा नि युट्युबका साथीहरूले जति साथ सहयोग गर्नुभएको छ, यो साथ सपोर्ट सधैँलाई भइरहोस् र सत्य तथ्य तपाईँहरूले जुन सामाजिक सञ्जालमा ल्याउनु भएको छ त्यो निरन्तरता रहिरहोस्, पैसामा कहिले पनि नबिक्नुहोस्।
भनेपछि मिडियाको कारण रबि लामिछानेलाई थप दबावमा पर्यो भन्ने तपाईँहरूको बुझाइ?
दबाबभन्दा पनि उहाँले चाहिँ मुक्ति पाउनुभयो जस्तो लाग्यो मैले। मिडियाका साथीहरूले जति साथ दिनुभयो त्यही कारणले नै रविजी मुक्त हुनुभयो।
अहिले मिडियामा जति प्रमाण आएको छ, सरकारले अर्थात् कानुनले ल्याएको प्रमाण भन्दा पनि मिडियाले ल्याएको प्रमाणको आधारमा उहाँमाथि अझ धेरै ठुलो लामो अनुसन्धान भएको हो।
त्यो त देखिहाल्यो, हेर्नुहोस् कति एउटा चेक सिग्नेचर गरेर भने आखिरमा अफवाह रहेछ। आखिरमा कास्की जिल्ला प्रहरी कार्यालयबाट पनि त्यसको स्पष्टीकरण आयो भनेपछि यहाँ फसाउन हरेक मान्छेलाई आएर रहेछ। यहाँ त मैले त के देखेँ भने मिडियाले नै देश हल्ला रहेछ कि जस्तो लाग्यो। जुन अलिकति ठुलो भन्ने मिडियाले नै देशलाई चलाएको छ कि उहाँहरू त थपना हुनुहुँदो रहेछ जस्तो मलाई फिल भयो। त्यसैले गर्दा मिडियाको काम त्यो होइन, सत्य तथ्य सम्प्रेषण गर्ने हो, सत्य तथ्यलाई देखाउनुपर्छ तपाईँहरूको काम।
तपाईँ देउर भाउजू खास सधैँ मिडियामा किन छाउनुहुन्छ? जहिले पनि लोकप्रिय, जहिले पनि मिडियामा हाई हाई रविमय बनिरहेको छ यति बेला। सँगसँगै तपाईँले अन्यायको लागि पनि बोल्नुहुन्छ, कसैको खुसीमा पनि खुसी चाट्नुहुन्छ। तपाईँहरू चाहिँ मिडियाबाट टाढो हुन नसकेको हो त?
त्यो एकदम नै गलत हो, किनभने देशको लागि जसले माया गर्छ नि, माया गर्ने व्यक्तिले रुनमा नि सँगसँगै रुन सिक्नु पर्यो, हाँसोमा नि सँगसँगै हाँस्न सिक्नु पर्यो। हामी त्यो गर्ने मान्छे हो, किनभने देशको माया छ हामीलाई, देश बचाउनु पर्छ है भन्ने मान्यता लिएर हिँडेको भएर रोएको बेला नि रुन नि साथ दिन सक्नु पर्यो र हाँसेको बेला नि हाँस्नु पर्यो। यो भएर हो मिडियामा छाउन रहर कसैलाई पनि छैन र हामी मिडियामा छाउन एक्सपोज हुन पनि चाहँदैनौँ। एक्सपोज भएर भाइरल हुनै छैन नि, देशको लागि भाइरल हुने हो।
अब अहिले तपाईँको देवरलाई फैसला गरेको न्यायाधीशको दोस्रोचोटि सामाजिक सञ्जालमा चर्चा के हुन थालेको छ भने दुर्गम ठाउँमा उहाँको सर्व हुन्छ अरे भनिरहेका छन्। तपाईँहरूको कारणले कसैको जिन्दगीमाथि खेलबाड हुँदैछ अर्थात् उहाँलाई दुर्गम ठाउँमा सर्व गरेला त?
एकदम गलत हो। एउटा सत्यलाई सत्य निर्णय गर्दा कसैलाई दुर्गम गरिन्छ भने हामी विरोध गर्छौँ नि त। नेपाली जनता सोझो भएर बस्छन् भन्ठाने छ, हामी सोझो कायर होइन, हामी कमजोर होइन। यो कुरा पनि सम्बन्धित निकायले बुझ्दा हुन्छ। र जसले तपाईँले कान्छो न्यायाधीशलाई पहाड, किन पहाडमा चाहिँ जानै नहुने हो र? हाम्रै देश त हो नि, पहाड तराई जहाँ जाउँ हामी हाम्रै देश हो, जहाँ जाँदा पनि ठिकै छ नि। सत्य गर्नेलाई सत्य जहाँ पनि ठिक छ, त्यसैले गर्दा केही फरक पर्नेवाला छैन।
होइन, दुर्गम ठाउँमा जान चाहँदैनन्, रुचाउँदैनन्, तर अहिले तपाईँहरूको यो मुद्दा हेरे
हामी दुर्गम कसरी भन्छौँ? सबभन्दा राम्रो ठाउँ भनेकै पहाडी राम्रो ठाउँ, त्यहाँ हराभरादेखि लिएर हरेक चिजको सुविधा हुन्छ। हामी दुर्गम दुर्गम भन्छौँ। दुर्गम भनेको कस्तोलाई दुर्गम भन्ने?
अनि किन सबै काठमाडौँ?
दुर्गम त यो काठमाडौँलाई दुर्गम भन्नुहोस् न, यहीँ लुटपाट, यहाँ ठगी, यहीँ बलात्कार हुन्छ, यहीँ ठग्छ नि, यो हो दुर्गम। त्यहाँ त हेर्नुहोस् त सबैको इज्जत गर्न सिक्छन्, हरेक जडीबुटीदेखि लिएर हरेक खोलामा स्वच्छ सफा खान पाइन्छ, त्यो हो नि, त्यसलाई दुर्गम भन्छन्। दुर्गम त काठमाडौँलाई भन्छु म त।
त्यसो भए तपाईँको दियोरको फैसला गरेकै कारण उहाँलाई मुगु हुम्ला जुम्ला पठाइयोस् भन्ने तपाईँको मनसाय हो?
एकदमै गलत हो, गलत हो। किनभने मैले उहाँ पठाउनुहोस् भन्न खोजेको होइन कि राम्रोलाई राम्रो, हामी दुर्गम नभनौँ। हाम्रो नेपाल हो, सबै हामीलाई सुन्दर छ, राम्रो छ।
यो सँगै अब रबि लामिछानेको निलम्बन भएको पद अब के हुन्छ?
निलम्बन भएकै छैन, तपाईँहरूले गलत कुरा बुझिरहनु भएको छ। कसरी उहाँको सांसद पद निलम्बन, त्यो त मुद्दा लागेको मात्रै हो, फैसला भएको थिएन नि त। त्यसैले उहाँको सांसद पद कायमै छ। भोलि गएर उहाँ प्रधानमन्त्री हुन पनि बेर लाउनुहुन्न, हेरिरहनुहोस्, प्रधानमन्त्री भाउजू भन्ने दिन पनि आउला,
ए 84 अगाडि नै।
हुनसक्छ कि यहाँ हाम्रो नेपाल हो, जुन बेला जे पनि हुनसक्छ।
यसको मतलब जसरी यति बेला विश्लेषण हुन थालेको छ, रविलाई छाड्नु नै सरकार ढल्छ भन्ने खालको विश्लेषण भएको छ। त्यस
हेर्नुहोस्, योभन्दा पहिला काङ्ग्रेसको गगन कुमार थापाले प्रधानमन्त्री बन भनेर सिफारिस गरेको व्यक्ति हाम्रो रविजी नै हो। रविजीले सहस्र इन्कार गरेको व्यक्ति रविजी नै हुनुहुन्छ। त्यसैले गर्दा नि यहाँ जे हुन नि सक्छ। रविजी प्रधानमन्त्री भएर आउनु सक्नुहुन्न भन्ने छैन, भोलि प्रधानमन्त्रीजीको भाउजू भनेर तपाईँहरू पनि नमस्ते गर्न आउनु होला।
अब सहकारी पीडितहरूले जुन खालको यति बेला न्याय नपाएको भन्दै सडकमा लडिरहेका छन्, कराइरहेका छन्, उहाँहरूको मुद्दामा चाहिँ तपाईँहरू कसरी लाग्नुहुन्छ?
एकदम नै गलत तपाईँले यो क्वेसन गर्नुभयो, राइट क्वेसन गर्नुभयो, तर यो कुरा सबै गलत हो। त्यहाँ सहकारी जुन पोखरामा म 10 दिन बसेँ, सहकारी पीडितहरू कोही पनि आउनु भएको छैन। त्यहाँ चाहिँ झोले झाम्टे मासु चौटे सौटे पैसामा बिक्नेहरूले ब्यानर बोकेर सहकारीको पैसा दे, रबि लामिछाने मुर्दाबाद मुर्दाबाद, किन भन्यो भने भोलि रविको उसमा राम्रो फैसला आउला, रवि बाहिर आउला भन्ने डरले झोले झाम्टेहरूलाई त्यहाँ दुई चारवटा परिचालित सहकारी पीडितहरू त रवि सरलाई निकालिदिनुहोस्, हाम्रो पैसा सहज गराइदिनुहोस्, रवि सरलाई निकाल्नुपर्छ भन्ने लाग्नु भएको छ उहाँ सहकारी पीडितहरू त।
त्यसो भए तपाईँहरूलाई एउटा आरोप के लागेको छ भने गगन थापामाथि आक्रमण गर्ने राजसभाका कार्यकर्ता समर्थन भनेछ नि,
एकदम नै गलत हो। म पनि पोखरामै थिएँ, गगनजीलाई लात्ती हान्नलाई युवा जानुभएको थियो, युवाहरू आक्रोशित भएको, किनभने एउटा सहकारीको ठग भनेर लगेर रबि लामिछाने लगाएको छ। सहकारी पीडित सधैँ रोएर बस्नु परेको छ, 1 रुपियाँ पाएको छैन, 84 दिन भइसक्यो थुनेको, उहाँहरू कति दिन आफ्नो पैसाको लागि सडकमा आन्दोलन गर्ने त। त्यही भएर रिसले गर्दा आवेगलाई कन्ट्रोल गर्न नसकेर युवाले जसरी बङ्गलादेशमा देख्नु भने घर घरबाट थुतेर लिएर आएका, श्रीलङ्कामा देख्नु यो हुनलाई अब काठमाडौँमा नि नेपालमा नि ऊ छैन है, जसलाई पायो हाम्रो नेपाली जनताले हान्छन्। अब
यो राजसभाभित्रको द्वन्द्व छ भन्छन् नि, राजसभा फुट्न लागेको हो। अब
यो त हल्ला चलाइदिएर आफूले लुट्न खोजेका हुन्। रासोपा कहिले फुट्दा पनि फुट्दैन र यस्तो नराम्रो काम गर्दा पनि गर्दैन।
जब पोखरामा उहाँमाथि हातपातको आक्रमणको प्रयास भयो त्यसपछिबाट गगन थापा इन्डिया भाग्नुभयो अरे, यो समाचार पनि आइरहेको छ। उहाँ भागेको हो कि अर्थात् यो सरकार ढल्छ भनेर आत्तिएर फेरि तत्कालै जानुभएको
होइन, यहाँ त जब सरकार ढल्ने भयो, जब अलिकति केही भयो भने लम्बसार गरेर नमस्ते हजुर मेरो सत्ता बचाइदिनुहोस् भने कि दक्षिण जानु पर्यो कि पूर्व जानु पर्यो, यो त आएको नियमअनुसार नै हो नि। आफ्नो सत्ता बचाउनलाई यस्तै हुन्छ।
भनेपछि हामी जनताले चाहिँ रवि छुटे गगन थापा भारत भागे भनेर जसरी बुझिरहेका छन् त्यो गलत हो।
अब के गर्न जानुभयो उहाँको आफ्नो काम पनि होला, त्यत्तिकै अन्यथा हामी बोल्नु पनि हुँदैन र काम विशेषले पनि जानुभएको हुनसक्छ। रविजीले छुटेर आउँदैमा गगनजीसँग फाइट खेल्ने पनि होइन। त्यसैले गर्दा यस्ता कुराहरू चाहिँ म चाहिँ पत्याउँदिनँ।
ठिक छ, पछिल्लो समय राजसभाका विभिन्न घटनामा र पोखरामा आफै गएर पनि तपाईँ बुझ्नुभयो र देवरलाई छुटाउनुको लागि तपाईँ गोर्खाको मन्दिर समेत पुगेर त्यहाँ बल पुकार मागेर आउनुभयो। सामान्य हिसाबमा भन्नुपर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। न्यायको लागि सदैव तपाईँको आवाज नडगमगाओस्। अहिले बिदा चाहन्छु, नमस्कार।
हस्, जय होस्।